नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। भोलि वैशाख 26 गते बुधबार आमाको मुख हेर्ने दिन माता तीर्थ औँसी। आमाको मुख हेर्ने दिन माता तीर्थ औँसीको दिन बुवा आमा भएकाले पनि र बुवा आमा नभएकाले पनि तपाईको आमाको निमित्त तपाईले यो एक काम गर्नुहोला जसले तपाईलाई सदा सर्वदा जिन्दगीभर आमाको आशीर्वाद र कृपा मिल्नेछ। सबैभन्दा पहिला आमा हुनेहरूको विषयमा चर्चा गरौँ। ती अत्यन्तै सौभाग्यशाली व्यक्ति हुन् जसको साथमा आमा हुनुहुन्छ, जसको साथमा आमा हुनुहुन्न ती अभागी मान्छे हुन्। मैले भन्दै गर्दाखेरि धेरैलाई आँसु आउन सक्छ, तर यो एउटा प्रकृतिको नियम पनि यस्तै छ कि यहाँ मृत्युलोकमा आइसके पछाडि एक न एक दिन जन्मिसके पछाडि मृत्युलाई वरण सबैले गर्नु पर्ने हुन्छ। कसैले छिटो कसैले ढिलो, त्यो एउटा कुरा मात्र हो। जे होस्, आमा नहुनुभन्दा ती व्यक्ति धेरै भाग्यमानी हुन् जसको साथमा आज पनि आमा हुनुहुन्छ। त हामीहरू सबैभन्दा पहिला जसको बुवा आमा हुनुहुन्छ उनीहरूले आमाको मुख हेर्ने दिन कसरी आमाको आशीर्वाद र कृपा लिने भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला त माता तीर्थ औँसी भएको कारणले अरू दिन हजुरहरू कति बजे उठ्नुहुन्छ थाहा छैन, तर यस दिनमा हजुरहरू सूर्योदय हुनुभन्दा पहिला नै 1-1.5 घन्टा पहिला नै उठेर ब्रह्म मुहुर्तको समयमा उठेर स्नान गर्नुहोला। अनि सँगसँगै स्नान गरिसके पछाडि हजुरहरूले स्नान गर्दाखेरि तीर्थ तलाउमा गङ्गा, गण्डकी, रेवा हैन, कौशिकी अनि गएर चाहिँ त्रिवेणी, देवघाट कुनै पनि धाम नजिक छ भने त्यहाँ गएर स्नान गर्नु, छैन भने घरमै अलिकति गङ्गाजल, जौ, तिल मिसाएर हजुरहरूले स्नान गर्नुहोला। यसले तपाईलाई के भनिन्छ त भन्दाखेरि माता तीर्थ औँसीको दिनमा यसरी स्नान गर्नाले पुनः फेरि आमाको गर्भमा आएर जुन चाहिँ गर्भमा पाइने दुःख हुन्छ त्यो गर्भको दुःख चाहिँ भोग गर्नु पर्दैन र व्यक्ति पितृ ऋणबाट मुक्त हुन्छ भनेको कारणले सबभन्दा पहिला त यसरी स्नान गर्नुहोला। बुवा आमा हुनेहरूले पनि नहुनेहरूले पनि। हामीहरू बुवा आमा हुनेहरूको विषयमा आमाको मुख हेर्ने दिन भएको कारणले आमा हुनेहरूको विषयमा विशेष चर्चा गर्दछौँ। अब तपाईँले सबैभन्दा सुरुमा बिहान स्नान गरेपछि सफा शुद्ध वस्त्रहरू धारण गर्नुहोस्। दैनिक रूपमा घरमा पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ भने ती सम्पूर्ण काम गर्नुहोस् र ती गरिसके पछाडि अथवा अरू दिन केही गर्नुहुन्न भने पनि आज औँसीको दिनमा तपाईँको घरमा भगवानका फोटा, तस्बिर, मूर्तिहरू छन्, घरमा कुल देवताको पूजा गर्ने ठाउँ बनाउनु भएको छ, पितृको पूजा गर्ने ठाउँ बनाउनु भएको छ भने सबैभन्दा पहिला जानुहोस्, कुल देवताको पूजा गर्नुहोस्, पितृको पूजा गर्नुहोस्। पितृका निमित्त अगाडि बत्ती बालिदिनुहोस्, दक्षिण फर्काएर एउटा छेउमा चाहिँ एउटा कलश राखिदिनुहोस्, कलशमा जल राखिदिनुहोस्, पहेँला सेता फुलहरू चढाइदिनुहोस्। सबैभन्दा पहिला मरेर गएका हजुरबुवा हजुरआमाहरू त्यस्ता पितृहरूको आशीर्वाद माग्नुहोस्, कुल देवताको आशीर्वाद माग्नुहोस्। तत्पश्चात आएर आफ्नो पूजा गर्ने कोठामा आफ्ना घरका देवी देवताका फोटा, तस्बिरहरू, मूर्तिहरू राख्नु भएको छ भने फोटा तस्बिर छन् भने फोटा तस्बिरमा पञ्चामृत मात्रै अर्पण गरिदिने, पूजा गर्ने, आफूले जसरी जानिएको छ त्यसरी पूजा गर्ने, चन्दन फुल चढाउने, एउटा दियो बालिदिने, कलश राख्ने, अनि गएर पूजा गरेर धूपदीप नैवेद्य गर्ने, भगवानको आरती गर्ने। अब मूर्ति पनि राख्नु भएको छ, भगवानका मूर्तिहरू छन्, शिवलिङ्ग छ, अथवा चाहिँ घरमा चाहिँ गएर शालग्राम हुनुहुन्छ, भगवान विष्णु राम कृष्णका कुनै विग्रहहरू राख्नु भएको छ भने आजको दिनमा भव्य रूपमा दुध, दही, घिउ, मह, सक्खर यी पाँचवटा चिज, पञ्चामृत पनि भनिन्छ एकै ठाउँ मिसाएकोलाई, यी पाँचवटा चिज छुट्टा छुट्टै मजाले भगवानलाई आज हजुरहरूले स्नान गराउनुहोस्, नुहाइदिनुहोस्, भगवानलाई विशेष अभिषेक गर्नुहोस्। विशेष गरेर आजको दिनमा भगवान विष्णुको अगाडि मह अर्पण गर्नाले, भगवान विष्णुलाई मह अर्पण गर्नाले भगवानले सुख सौभाग्य दिनुहुन्छ भनिएको छ भने औँसीको दिनमा भगवान शिवजीलाई अभिषेक गर्दाखेरि, जल चढाउँदाखेरि कालो तिल मिसाएर अभिषेक गर्नाले पितृहरू तृप्त हुन्छन्, पितृहरू शिव सायुज्य प्राप्त गर्दछन् भनेर भनिएको छ। त भगवानका मूर्तिहरू हुनुहुन्छ भने त्यसरी स्नान गराउनुहोस्। स्नान गराइसकेपछि सफा शुद्ध वस्त्रहरूले पुछपाछ गरेर गाईको घिउ तेलहरू छ भने घिउहरू तेलहरू शरीरमा लगाइदिनुहोस्, वस्त्र लगाइदिनुहोस्, जनै लगाइदिनुहोस्, चन्दन लगाइदिनुहोस्, भव्य रूपमा पूजा गर्नुहोस्। यसरी घरमा रहेका सबैभन्दा पहिला कुल पितृ घरमा स्थापना गरेका देवताको पूजा गरिसकेपछि, आरती गरिसकेपछि पछाडि तपाईँले तपाईँको आमालाई दिन भनेर केही चिज वस्तुहरू ल्याउनु भएको छ भने ती चिज वस्तुहरू पनि सबैभन्दा पहिला भगवानलाई नै अर्पण गरिदिनुहोस्। हे प्रभु, हे राम, हे कृष्ण, हे आमा पाथिभरा, हे सुपा देउराली, मैले ल्याएका चिज वस्तुहरू पनि हजुरलाई नै अर्पण गरेँ भनेर भगवानलाई अर्पण गरिदिनुहोस्। तत्पश्चात भगवानको पूजा पाठ सबै सकिसके पछाडि तपाईँले आमा भएको स्थानमा जानुहोस् अथवा पूजा गर्ने स्थानमै पनि आमालाई ल्याएर हामीले गर्न सक्छौँ। आमा भएको स्थानमा गएर सबैभन्दा पहिला आमाको दर्शन गर्नुहोस्, आमाको खुट्टा ढोगेर चाहिँ आमाको दर्शन गर्नुहोस्, आमाको दर्शन गर्नुहोस्। आमाको दर्शन गरिसके पछाडि आमाको पाउ धोइदिनुहोस् है, आमाको पाउ धोइदिनुहोस्, पाउको जल खानुहोस्, पाउ धोइदिनुहोस्। तत्पश्चातबाट आमालाई चाहिँ गएर चाहिँ राम्रा वस्त्रहरू चाहिँ दान गर्नुहोस्। आमालाई टीका प्रसादीको रूपमा, आमालाई टीका लगाइदिने होइन, आमाबाट आफूले टीका लाएर आफूले चाहिँ प्रसाद ग्रहण गर्ने हो, आशीर्वाद लिने हो। आफूभन्दा ठुलो व्यक्तिबाट आशीर्वाद लिने, आफूभन्दा सानोलाई आशीर्वाद दिने हो, होइन? त आमालाई भगवानको प्रसादको रूपमा भगवानको टीका लगाइदिने, अरू सबैले लगाइदिई पर्दैन। आमाबाट त हामीले टीका लगाएर हामीले आशीर्वाद लिने हो। त आमाको चाहिँ बरु खुट्टाको चाहिँ पाउ धोइदिने, जल खाने चाहिँ हामीहरू गर्न सक्छौँ। त आमालाई वस्त्रहरू अलङ्कारहरू दिनुहोस्। अनि जस्तै अरू घरमा पूजाआजा केही गर्नुहुन्न भने पनि आमाको पूजा, आमालाई वस्त्र अलङ्कार दिने, जस्तो केही नभए पनि एउटा मिष्ठान नभए पनि ल्याउनुहुन्छ, त्यो ल्याउँदाखेरि आमाको अगाडिपट्टि एउटा दियो बालिदिनुहोस्, छेउमा एउटा कलश राख्नुहोस्, छ भने एउटा गणेश राख्नुहोस् अथवा जनै सुपारी राख्नुहोस्। अनि पहिला दियोको पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, कलशको पूजा गरेर 33 गोटी देवी देवताको आह्वान गरेर अनि गएर आमाको पनि फुलहरूले, चन्दन अक्षता फुलहरूले पूजा गर्नुहोस्, आमाको पूजा गर्नुहोस्। त्यस पश्चात आमालाई ती नैवेद्यहरू सबै कुराहरू दिनुहोस् अनि आमासँग आशीर्वाद माग्नुहोस्। हे आमा, हे जगदम्बा, हे भगवती, हे आमा, हजुरको कृपाले गर्दाखेरि म यो सृष्टिमा, यो संसारमा आएँ, आउन पाएँ। हे आमा, हजुर करुणाकी खानी हुनुहुन्छ। हजुरलाई जिन्दगीमा कहिल्यै पनि कहिल्यै पनि हजुरको एक थोपा आँसु झार्न नपरोस्। सदा सर्वदा हजुरको आशीर्वाद र कृपा चाहिँ मिलिरहोस्। सदा सर्वदा हे आमा, हजुरको मार्गदर्शनमा म चाहिँ लाग्न सकौँ भनेर आमाको आशीर्वाद माग्नुहोस्। आमाको साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहोस्, आफूसँग भएका चिजवस्तुहरू दिनुहोस्, हैन। यसरी तपाईँहरूले आमा भएकाहरूले यसरी आमाको आशीर्वाद लिनुहोस्। घरमा सम्भव छ भने, छैन भने फोनबाटै भए सम्झिनुहोस् आमालाई, आमाको आशीर्वाद लिनुहोस्, मिठो बोल्नुहोस्। जहिले पनि आमाको आशीर्वाद लिनुपर्दछ। यो संसारमा जसले आफ्नी आमाको आशीर्वाद र आमाको मार्गनिर्देशनमा हिँड्दछ त्यो व्यक्तिले कहिल्यै पनि कहीँ गएर पनि त्यसले दुःख पाउनु पर्दैन। त्यसले जहाँ गए पनि त्यो व्यक्ति सफल हुन्छ, जसले आमाको स्याहार गरेको छ, सुसार गरेको छ, जसले सेवा गरेको छ। त्यो भएको कारणले एक दिन मात्र होइन, एक दिन फेसबुके चटकेको लागि, फेसबुकमा फोटो पोस्ट्याउनको लागि चटक होइन कि सधैँ तपाईँले यसरी नै आशीर्वाद लिनुहोस्। र आज विशेष दिन भएको कारणले विशेष गर्नुहोस्, यसरी गरेर आशीर्वाद लिनुहोस्, तपाईँ सधैँ सफल, सधैँ चाहिँ शिखरमा पुग्न सक्नुहुनेछ। घरमा भएकाहरूले यसो गर्नुहोस्, फोनबाट सम्झिनुहोस्, होइन त। सबभन्दा पहिला फेसबुकमा फोटो पोस्टाउनुभन्दा पहिला आमाको आशीर्वाद चाहिँ अवश्यमेव लिनुहोला। अब आमा हुनुहुन्न, आमालाई हामीले गुमाइसकेका छौँ भने पक्कै पनि हामी रुने, आमाको शोक गर्ने त्यो गर्नु हुँदैन। किनकि मृत्यु भएको मानिस जब कसैको मृत्यु हुन्छ तब उसको निमित्त हामी रुन्छौँ भने त्यो आँसुले उसको बाटो छेक्छ भनिएको छ गरुड पुराणमा। त्यसैले हामी रुनु हुँदैन, हामीले त उहाँको सद्गति होस् भनेर कामना गर्नुपर्दछ। त आज आमाको मुख हेर्ने दिन, हामी आज हाम्रो आमा हाम्रो साथमा हुनुहुन्न र हामीले हाम्रो आमालाई गुमाइसकेका छौँ भने हामीले के गर्नुपर्छ भने हजुरहरूले सबैभन्दा पहिला त के गर्नुहोस् त भन्दाखेरि सम्भव हुन्छ भने तीर्थमा अथवा कुनै मन्दिरमा गएर आमाको नाममा तर्पण दिनुहोस्, पिण्डदान गर्नुहोस्, यो अत्यन्तै राम्रो। त्यो सम्भव छैन भने पनि घरमै तपाईँको आमाको फोटा छ, तस्बिर छ, सासु आमाको फोटा छ भने घरको दक्षिण दिशापट्टि उत्तरतिर फर्काएर आमाको फोटा एउटा तल पहेँलो कपडा अथवा सेतो कपडा बिछाएर त्यसमाथि अलिकति एक टपरी चामल, एक माना चामल राखेर त्यसमाथि त्यो फोटा राखिदिनुहोस्। यतापट्टि एउटा दक्षिण दिशापट्टि फर्काएर आफ्नो दाहिने हातपट्टि दियो राख्नुहोस्, देब्रे हातपट्टि एउटा कलश राख्नुहोस्, कलशमा जल राख्नुहोस्, अनि गएर चाहिँ सेता पहेँला फुलहरू राख्नुहोस्, चन्दन आमालाई लगाइदिनुहोस्, दियोको पूजा गर्नुहोस्, अनि कलशको पूजा गर्नुहोस्, आमालाई आमाको प्रार्थना गर्नुहोस्। देवताभ्य पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः। यो मन्त्र भने आउँछ भने यो मन्त्र नभए पनि हे आमा, म हजुरको अभागी पुत्र जसले मैले हजुरलाई गुमाएँ, तर पनि मसँग प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा हजुर मेरै वरिपरि रहेर मलाई रक्षा गरिरहनु भएको छ, हे मेरी आमा मलाई आशीर्वाद दिनुहोस् भनेर दियो बालिदिएर यसरी आशीर्वाद लिनुहोस्। हजुरले पनि मृत्यु भएकी आमालाई पनि स्मरण गरेर आमाका निमित्त केही मिष्टान्नहरू अर्पण गर्न सक्नुहुन्छ, केही वस्त्रहरू अर्पण गर्न सक्नुहुन्छ, आमालाई मनपर्ने चिजहरू अर्पण गर्न सक्नुहुन्छ। अनि ती चिजहरू त्यस दिन त्यही राख्नुहोस्, दिउँसो कुनै ब्राह्मण ब्राह्मणी अथवा कुनै व्यक्तिलाई त्यो चिज चाहिँ दान गरिदिनुहोस्, यसले पनि तपाईँलाई अत्यन्त ठुलो फल मिल्छ। अथवा सम्भव हुन्छ भने आमाको चाहिँ तर्पण दिनुहोस्, पिण्डदान गरिदिनुहोस्, तीर्थमा जानुभएको छ भने अति राम्रो हुन्छ, यसले पितृलाई प्रसन्नता मिल्छ। आमा नभएकाले यो गर्नुहोस्। र विशेष गरेर मन्दिर जाँदै हुनुहुन्छ भने भागवत सप्ताहहरू कोही चलेको छ भने भागवतमा लगेर चाहिँ तिल अर्पण गरिदिनुहोस् आमाको नाममा। अनि गएर चाहिँ हवन भएको ठाउँमा चाहिँ हवन गर्ने सामग्री दिनुहोस्, भोजन भइरहेको ठाउँमा चाहिँ ब्राह्मण भोजन गराइदिनुहोस्, दिन दुखीलाई थोरै धेरै दान गरिदिनुहोस् आमाको नाममा, हैन। वैशाखको महिना छ, गर्मी महिना छ, चिसो पानीहरू चाहिँ दान गरिदिनुहोस्, सर्बत पानीहरू, हैन, छाता दान गरिदिनुहोस्। यो अत्यन्तै राम्रो, यसको चाहिँ महत्त्व गान गरिएको छ। त्यस्तै गरेर त्यति मात्र होइन, हजुरहरूले त्यस्तै गरेर पितृको नाममा कुनै वृद्ध आश्रममा रहेका त्यस्तै बुढाबुढीको निमित्त केही चिजहरू दान गरिदिनुहोस्। यसले तपाईँलाई तपाईँको आमाको आशीर्वाद मिल्छ। त आमा भएकाले पनि नभएकाले पनि यो एक काम गर्नुहोस् जसले तपाईँलाई आमाको सदा सर्वदा आशीर्वाद र कृपा मिल्नेछ।